मेरो बिहा भएको 6 महिना भएको थियो। 2-3 गाडी आएथे, फेरि अर्को घरमा लग्यो, फेरि त्यहाँबाट ल्याएर आफ्नै घरमा बलात्कार गरे। पालै पालैसित मलाई होस थिएन। माओवादी आउँछ कि आउँदैन तेरो घरमा, बन्दुक राखेछ कि छैन भनेर पिटे। अनि तेरो बुढाले के गर्न सक्दैन, तैँले बच्चा अहिलेसम्म पाए छैनस् भनेर पनि भनेका। चिच्याउन दिएन। चिच्याएपछि तँलाई गोली हानिदिन्छु अरे। अरूजना ढोकानिर लागेको, अरूजना त्यहाँ गर्ने, अरू बाहिरको मान्छेलाई भित्र नआउन दिने। मेरो सासू गयो, भित्र जाँदै थियो, त्यसलाई जान दिएन। मान्छेले खिस काट्छन् अरे, बलात्कार गरेको बुहारी राखेछ भनेर कुट्ने, गाली गर्ने, कहिले तरकारीमा नुन छैन, कहिले जेदा छ, कहिले केही हालिदिने तरकारीमा, यस्तो पकाएछ भनेर फेरि अर्काको घरमा देखाउन लग्ने गर्थे। जहाँ गए पनि जा, हामीलाई केही मतलब छैन भनेर भन्यो। पेटमा बच्चा थियो, फेरि माइतमा बसे 2-3 महिना, फेरि पेट निस्किन थाल्यो, कहाँ जाउँ कहाँ जाउँ भयो। फेरि मैले अर्को बिहा गरेँ। फेरि अहिले पनि त्यो श्रीमानले मलाई यस्तो गरेको केटी थाहा भएको भए म लिने थिएन भन्छ। म त मर्न पनि सक्दैन, दुईटा बच्चा छन्, त्यही बच्चाको मुख हेरेर बसेको। यहाँ आएर पनि नयाँ बिहा गरेर पनि लोग्नेले नभने पनि सासूले कस्तो व्यवहार, नराम्रो व्यवहार गरेको छ अहिलेसम्म। सानो बच्चा हुँदाखेरि म मरिहाल्छु भनेर नदीमा पनि गएँ, मर्न सकिनँ। बच्चाहरू भन्छन् कापी छैन, किताब छैन, केही छैन। आजकल बच्चाहरू कति राम्रो राम्रो कपडा लगाउँछन्। केही पुगाएको छैन। अहिलेसम्म सरकारले के पनि दिएको छैन। खालि आएर सोध्छन् के भएको हो, के भएको होइन भनेर। त्यो सोध्ने पनि सोध्ने भए केही दिएको भए राहत हुन्थ्यो नि। बलात्कार भएको मान्छेलाई केही मिल्दैन भन्छन्, मरेको कुटेकोलाई राहत मिलिसक्यो। त्यस्तो घटना नभएको भए मलाई मान्छेले खिस पनि काट्ने थिएन, हाँसी खुसी जिन्दगी बित्ने थियो। अहिले त रोएर जिन्दगी बितेको छ।